नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म रिजिना श्रेष्ठको। दर्शकवृन्द, कार्यक्रममा आज हुनुहुन्छ हामीसँग युरोकिड्स हात्तीवनको सञ्चालिका तथा प्रिन्सिपल बेन्जु कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते।
नमस्ते, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब 1.5 दशकभन्दा बढी यो शैक्षिक क्षेत्रमा तपाईँले बिताइसक्नु भएको छ होइन? आजभन्दा 18 वर्ष अगाडिदेखि तपाईँ यो शिक्षाकै क्षेत्रमा लागिराख्नु भएको थियो, त्यो पनि ससाना बालबालिकाको क्षेत्रमा होइन?
हजुर,
त्यो बेलाको समय र अहिलेको समयमा के फरक पाउनु भएको छ?
यो मेरो 18 वर्षको जुन यो एक्सपिरियन्समा चाहिँ मैले निकै नै धेरै नै परिवर्तनहरू पाउँदै आइरहेको छु। अब विगतको दिनलाई नै सम्झेर हेर्ने हो भने हामीले कुन खालको शिक्षाहरू लिइरहेका थियौँ, जुन एउटा घोकन्ते विद्या भनेर हामी कपी र किताबमा मात्र फोकस भएर पढ्दै आइरहेका थियौँ भने अहिले त्यो चाहिँ कम्प्लिटली नै चेन्ज भएर एउटा नयाँ मेथोडोलोजी जहाँ चाहिँ हामीले विभिन्न नयाँ किसिमका प्रविधिहरू लगाएर हुन्छ नि, सिकाएर नानीहरूलाई चाहिँ practical based teaching and learning एक्सपिरियन्सको through चाहिँ नानीहरूलाई सिकाउँदै आइरहेका छौँ। अब यो खालको शिक्षा हामीले हाम्रो बेलामा त पक्कै पनि पाएका थिएनौँ। हामीलाई एउटा फोर वाल्स, विदिन फोर वाल्समै मात्र सीमित राखेर पढाइन्थ्यो भने अहिले ठ्याक्क परिवर्तन भएर के भएको छ त, बच्चालाई जति हामीले एक्सप्लोर गर्न दियौँ, जति उनीहरूलाई आउटर सराउन्डिङमा एक्सपोजर गर्न दियौँ, त्यति नै उनीहरूको सिकाइ चाहिँ बढ्दै जान्छ भन्ने कुरालाई चाहिँ एकदमै प्राथमिकता दिएको छ। र अर्ली चाइल्डहुड एजुकेसनले पनि यही कुरालाई चाहिँ एउटा प्र्याक्टिकल बेस्ड लर्निङलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिएको हुनाले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कुन कुन तरिकाले चाहिँ उनीहरूको होलिस्टिक डेभलपमेन्टमा हामीले अझ फोकस गर्दै अघि बढाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ ध्यान दिएको छ। जस्तै हामीले अब पहिला जुन एउटा रट मेमोराइजेसनहरूमा वेमा पढ्थ्यौँ भने अब अहिले हामीले practical based teaching and learning अप्रोचेसलाई follow गर्दै आइरहेका छौँ, जहाँ चाहिँ नानीहरूले उहाँहरूले आफैले नै इन्भल्भ भएर खेलेर सिकेर अरूलाई पनि सिकाउँदै उहाँहरूले चाहिँ सिक्ने मौका पाइराख्नु भएको छ। र अब विगतकै कुरालाई सम्झिने हो भने जुन तरिकाको एउटा शिक्षकले सिकाउने शैली थियो भने अहिले त्यो ठ्याक्कै परिवर्तन भएको छ। अहिले चाहिँ शिक्षकले चाहिँ आफू पहिला पुरै सिकेर आफू चाहिँ त्यो बच्चाको जुत्तामा कसरी फिट हुने, पहिला चाहिँ हाम्रो कस्तो थियो भने चाहिँ हामीलाई चाहिँ हाम्रो टिचर्सहरूले उहाँहरूको सुजमा फिट हुनलाई चाहिँ सिकाउनुहुन्थ्यो, उहाँहरूको वेमा हामीलाई पढाउने गराउनुहुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ कसरी बच्चाको जुत्तामा आफू चाहिँ ठिक हुने, आफू चाहिँ कसरी त्यो बच्चाको जुत्तामा फिट भएर चाहिँ उनीहरूलाई सिकाउने त भन्ने कुरामा चाहिँ हामी टिचर्सहरूले एक्सप्लोर गरेर त्यही वेमा नै एउटा creative teaching and learning method चाहिँ हामीले अप्लाई गरिरहेका छौँ है। अब यही सिक्दै गर्ने क्रममा विभिन्न टेक्नोलोजिजहरू पनि आएको छ होइन, डिजिटल नै भइसकेको छ अहिले कति कुराहरू जुन चाहिँ हाम्रो पालामा थिएन होइन। सायद अहिलेको जेनेरेसन एकदमै लकी जेनेरेसन नै भन्छु म, उहाँहरूले धेरै नै कुराहरूको एक्सपोजर्स पाउनुभएको छ। अब यही सिक्दै गर्ने क्रममा चाहिँ अहिले सायद हाम्रो पेरेन्ट्सहरू पनि एजुकेटेड भइसक्नु भएको छ। उहाँहरूले चाहिँ शिक्षा भनेको के हो, कस्तो खालको शिक्षा चाहिँ आफ्नो बालबालिकालाई दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझिसक्नु भएको हुनाले गर्दाखेरि पनि हामीलाई अहिले चाहिँ निकै नै सजिलो पनि भएको छ। यसमा चाहिँ पेरेन्ट्सहरूको सहभागिता, अब हाम्रो बेलामा पेरेन्ट्सहरूको सहभागिता भनेको खालि प्यारेन्ट्स डेमा मात्र जाने, गएर बच्चाले नाचेको गाएको मात्र हेर्ने थियो भने अहिले चाहिँ हामीले हाम्रो बालबालिकाहरूको क्रियाकलापहरूमा चाहिँ प्यारेन्ट्सलाई नै इन्भल्भ गराएर विभिन्न किसिमका क्रियाकलापहरूमा चाहिँ उहाँहरूलाई आएर उपस्थित गराएर एकदमै एउटा समावेशै गराएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरूमा चाहिँ हामीले इन्भल्भ गराइरहेका छौँ। जस कारणले चाहिँ पेरेन्ट्सहरूले पनि एउटा ओके ल यो इसिडी भनौँ न बाल विकासमा चाहिँ कस्तो कस्तो कुराहरूमा चाहिँ एज अ प्यारेन्ट पनि आफूले पनि फोकस हुनु पर्दो रहेछ र स्कुलमा पनि कुन तरिकाले पढाइँदो रहेछ त भन्ने विषयमा चाहिँ उहाँहरूले जानकारी पाउन सकिराख्नु भएको छ। अब पहिलाको जमाना हेरिकन र अहिलेको जमानामा हामीले तुलना नै गर्ने हो भने निकै नै परिवर्तनहरू आइरहेका छन्। जस्तै हामीले पढाउने मेथोडोलोजिजहरूको कुराहरू आउँछ होइन, उहाँहरूलाई गर्ने असेसमेन्टको कुराहरू आउँछ। अब खानेकुराकै कुराहरू गर्दाखेरि पनि पहिला विद्यालयमा हामीले खानाहरू दिँदैनथ्यौँ, एउटा भनौँ न न्युट्रिसियस फुडहरूको कुराहरू आउँछ, जुन चाहिँ अहिले हामीले स्कुलमा प्रे स्कुलमा चाहिँ बच्चाहरूलाई न्युट्रिसियस फुडहरू पनि प्रोभाइड गरेर उहाँहरूको फिजिकल डेभलपमेन्टको कुरा होइन, सोसियल इमोसनल डेभलपमेन्टको कुरादेखि लिएर कग्निटिभ डेभलपमेन्टको कुराहरूमा चाहिँ कसरी फोकस गराएर लिएर जाने भन्ने कुरामा चाहिँ फोकस गरेर गराइराख्दाखेरि चाहिँ पहिला र अहिलेमा चाहिँ निकै नै परिवर्तन आएको चाहिँ हामीले पाएका छौँ।
हजुर, अब अलिकति पर्सनल कुरा पनि गरौँ हामी होइन। जस्तै तपाईँ अब यो शैक्षिक क्षेत्रमा चाहिँ कसरी जोडिनु भयो होइन, कसरी चाहिँ अब आफू एउटा टिचर नै बन्छु भनेर सोच्नु भएको थियो कि थिएन होला, अब कसरी यसमा जोडिनु भयो, तपाईँको यो सुरुवाती दिनहरू चाहिँ कस्तो थियो त?
आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा आज म जुन ठाउँमा छु एज अ प्रिन्सिपल, यो प्रिन्सिपलै बन्छु, यो टिचिङ फिल्डमै लाग्छु भनेर त मैले सोचेको चाहिँ थिइनँ नै। एउटा मिडल फ्यामिलीबाट हुर्केकी म, मम्मी चाहिँ रोगी, डायबिटिज को बिरामी हुनुहुन्थ्यो, अनि बाबा अलिकति वृद्ध अवस्थामै भइसक्नु भएको थियो। मम्मी र बाबाको निकै नै एज ग्याप भएको हुनाले गर्दाखेरि चाहिँ र घरको जेठी छोरीको रूपमा हुर्केको हुनाले गर्दाखेरि चाहिँ सबै घरको रेस्पोन्सिबिलिटिजहरू ममा नै थियो। मम्मीको सपना चाहिँ नर्स बनोस् भन्ने सपना थियो, बुवाको सपना चाहिँ ब्याङ्कर बनोस् भन्ने सपना थियो होइन। र मेरो पनि पर्सनली गर्दाखेरि चाहिँ मलाई नै एउटा ब्याङ्कर हुने चाहिँ खुब रहर थियो, अनि जहिले पनि म चाहिँ ब्याङ्कर हुन्छु भनेर सपना देखिरहेको थिएँ। तर घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहिँ एसएलसी दिएको भोलिपल्टबाट नै म चाहिँ टिचिङ फिल्डमा छिर्नु परेको थियो मैले। अनि अब रेस्पोन्सिबिलिटीले पनि अलिकति आफूलाई भनौँ न प्रेसर भयो भनौँ, अनि अब कर्तव्य र दायित्व मा परे भनौँ न, घरको जेठी छोरी भएको हुनाले गर्दाखेरि चाहिँ। र एसएलसी दिएको भोलिपल्टबाट टिचिङ फिल्डमा छिरेको, मैले सोचेको पनि थिइनँ म यहाँसम्म आइपुग्छु भनेर। तर आजको दिनमा आफू जुन ठाउँमा आएर यसरी उभिएको छु र विगतमा गएर हेर्दाखेरि चाहिँ मैले त्यतिखेर जे निर्णय लिएँ ठिकै लिएछु। अहिले म जहाँ छु होइन त्यसमा एकदमै खुसी छु र जुन तरिकाले सफलता प्राप्त गरिरहेको छु त्यसमा चाहिँ निकै नै आफूले आफूलाई भाग्यमानी ठान्दछु, एकदमै खुसी पनि लाग्छ।
तपाईँको अनि जुन स्कुल भनौँ न चाहिँ कुन स्कुलबाट एसएलसी दिनुभएको?
मैले चाहिँ हाम्रो आदर्श जनप्रेमी, अहिले चाहिँ हाम्रो जनप्रेमी वर्ल्ड स्कुल भनेर जुन कौशलटारमा अवस्थित छ, मैले चाहिँ त्यहाँबाट आफ्नो एसएलसी दिएको थिएँ।
ए भनेपछि कौशलटार नै चाहिँ बसाइ हो तपाईँको पहिल्यैदेखि, जन्म पनि कौशलटार नै हो?
हजुर हजुर, जन्म पनि त्यहीँ नै भएको।
ए ए ए भनेपछि अनि एसएलसी दिएको भोलिपल्टैदेखि जुन भनौँ न एज त सानै थियो होला, कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा?
म ठ्याक्क त्यतिखेर 16 वर्षको थिएँ। हजुर। अनि अब घरको आर्थिक अवस्थाको बारेमा प्रायः सबैलाई थाहा भएको हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँनिर एकजना छिमेकी अङ्कलले चाहिँ ल त्यहाँ यसरी टिचर चाहिएको छ गर्छौ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। अनि मैले नि ठिकै छ जाउँ न त भनेर गर्न जाँदाखेरि चाहिँ त्यहाँ मलाई मेरो चाहिँ सुरुमा चाहिँ डेमो क्लास लिनुभएको थियो उहाँहरूले। अनि त्यो डेमो क्लास लिँदाखेरि चाहिँ उहाँहरू एकदम इम्प्रेस भएर उहाँहरूले चाहिँ त्यो चाहिँ एकदमै सिम्पल खालको स्कुल थियो, अनि त्यो डेमो पर्फर्मेन्समा चाहिँ एकदम राम्रो देखेर उहाँहरूले चाहिँ ओके तपाईँको यस्तो राम्रो छ, तपाईँलाई हामी अर्को हाम्रो राम्रो स्कुल छ त्यहाँ लिएर जान्छौँ भनेर उहाँहरूले चाहिँ मलाई अर्को स्कुल ठुलो खालको थियो त्यो चाहिँ बोर्डिङ स्कुलमा लगेर चाहिँ उहाँहरूले चाहिँ मलाई एलकेजीदेखि चाहिँ 3सम्म चाहिँ क्लास दिनुभएको थियो उहाँहरूले।
ए भनेपछि इन्टरभ्यू दिनुभयो एउटा स्कुलमा, फेरि अर्को स्कुल गएर पढाउन जानुभयो होइन त?
हजुर, गएर पढाउनु, हजुर त्यहाँ पढाउने मौका पाएँ मैले।
कति वर्ष पढाउनु भयो त्यो?
लगभग त्यहाँ मैले 1.5 वर्ष जस्तो पढाएँ।
10 इयर्सदेखि नै तपाईँले स्कुलमा पढाउँदै आफ्नो बहिनीहरूलाई पनि, दुईजना बहिनी थियो नि त होइन हजुरको, दुईजना बहिनीहरू चाहिँ कति वर्षको थियो त?
हामी तिन दिदी बहिनीको चाहिँ 6-6 वर्षको ग्याप हो। अनि सो अब मैले 16 वर्षदेखि 16 वर्षको उमेरमा एसएलसी दिएको हो। लगभग एसएलसी दिएको भोलिपल्टबाटै टिचिङ फिल्डमा छिरेको। सो मेरो सानी बहिनी त एकदमै सानी, माइली बहिनी चाहिँ अराउन्ड 5 कि 4मा पढ्दै थिइन् भने मेरो कान्छी बहिनी मलाई याद छ म 10मा हुँदाखेरि मेरो कान्छी बहिनीलाई पिजीमा राख्ने गरेको थियो। अनि ऊ पिजी क्लासमा बस्न नमानेर मैले मेरो क्लासमा लिएर जान्थेँ। अनि त्यतिखेर त हामीले लान पाउँथ्यो, आफूसँगै क्लासमा राख्थेँ।
कान्छी बहिनीलाई पनि?
र मेरो साथीहरूलाई स्टिल पनि याद छ, मेरो साथीहरूले उसलाई चक्लेटहरू दिएर फकाएको ओरेको, सो स्टिल याद छ। सो एकदमै सानी नै थियो, पिजीमा पढ्थ्यो कान्छी बहिनी चाहिँ।
ए कान्छी बहिनी पिजीमा पढ्थ्यो, अर्को बहिनी 10 वर्ष हुनुहुन्थ्यो नि त माइली बहिनी चाहिँ।
हजुर हजुर, अराउन्ड, हजुर हजुर।
अनि तपाईँले अब आफूले पनि पढाउँदै पढ्नुभयो होइन, अनि पढाइलाई चाहिँ कसरी कन्टिन्युटी दिनुभयो त?
मेरो पढाइको कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग मैले एसएलसी लगतै मैले त्यही जनप्रेमी वर्ल्ड स्कुलमा नै +2 पनि मैले क्लियर गरेँ र ब्याचलर पनि मैले त्यहीँ नै क्लियर गरेँ। बिचमा चाहिँ एउटा बाबु भइसकेपछि चाहिँ मैले ब्रेक लिएको थिएँ केही समय चाहिँ, र त्यो ब्रेकको समयमा नै मैले यता डिफ्रेन्ट लिइरहेको थिएँ। जस्तै मैले यो इन्टरनेसनल स्कुल अवार्ड्सको ट्रेनिङहरू पनि मैले लिइरहेको थिएँ भने इसिइसीबाट 1 इयरको डिप्लोमा कोर्स पनि मैले गर्ने मौका चाहिँ पाएको थिएँ यो समयमा। र ठ्याक्कै यो डिप्लोमा कोर्स सकिने बित्तिकै चाहिँ मैले चाहिँ यता मास्टर्समा चाहिँ अर्ली चाइल्डहुड एजुकेसन चाहिँ जोइन गरेर अब अलमोस्ट मेरो यो फाइनल इयर हो, सकिन पनि लागिसक्यो।
ब्याचलर चाहिँ केमा पढ्नुभयो यहाँले?
ब्याचलर मैले कमर्समा गरेको थिएँ।
कमर्समा गर्नुभयो।
हजुर हजुर हजुर, ब्याचलर फर्स्ट इयर हुँदै प्लस टूमा चाहिँ मैले होटल म्यानेजमेन्ट लिएर पढेँ, अनि त्यसपछि ब्याचलर कमर्स भयो।
ब्याचलर पढ्दै बिए गर्नुभएको?
अब यता मास्टर्स मैले अर्ली चाइल्डहुड एजुकेसनमा गरेँ। हजुर हजुर, पढिरहेको छु।
पढ्दै गरिराख्नु भएको छ
हजुर, म पढिरहेको छु र आफ्नै फिल्डको विषय भएको हुनाले गर्दाखेरि पनि एकदमै इन्ट्रेस्ट पनि लागिरहेको पनि छ र यसलाई म एकदमै कन्टिन्युटी नै जान्छु म।
भनेपछि आफू पनि पढ्दै पढाउँदै गर्न यत्रो जोस गरिराख्नु भएको छ नि होइन, त्यो साथसाथै बच्चा पनि हुर्काइराख्नु भएको छ। बाबु कत्रो हो?
बाबु 11 वर्षको भइसक्यो।
अनि तपाईँले आफू सँगसँगै हुर्काउनु भएको बहिनीहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
मेरो माइली बहिनी त उता युएसमा हुनुहुन्छ, कान्छी बहिनी चाहिँ मसँगै यहीँ घरमै छिन्। उसलाई चाहिँ अलिक डायबिटिज भएको हुनाले गर्दाखेरि चाहिँ रेस्टमै छिन् भनौँ न, सो घरमै सिम्पल मलाई सपोर्ट गर्दै बसिरहेको छ ऊ चाहिँ।
बाबु पनि 4 क्लास
बाबु 5 अब 6मा जान्छ। हजुर हजुर हजुर।
अरू बच्चाहरू हुर्काइराख्नु भएको छ, आफ्नो बच्चा हुर्काउँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो भनौँ न, यो सानो सानो अरू बालबालिका हुर्काउँदा र आफ्नो बच्चालाई हुर्काउँदा चाहिँ कतिको गाह्रो त्यस्तो के भयो?
एकदमै यो चाहिँ एकदम गाह्रो प्रश्न हो यो। एकदमै गाह्रो पनि हो र एकदमै राम्रो प्रश्न पनि गर्नुभयो म्यामले। यो अरू बच्चाहरू स्कुलमा बच्चाहरू हुर्काउँदै गर्ने क्रममा र आफ्नो बच्चा हुर्काउँदै गर्ने क्रममा चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ है। हुन त भन्न सजिलो हुन्छ, व्यवहारमा गर्न गाह्रो हुन्छ भन्ने कुरा त त्यत्तिकै त भना होइन रहेछ है भन्ने कुरा चाहिँ मैले एकदमै बुझेको कुरा हो। एक त आफू सिङ्गल मम भएको हुनाले गर्दाखेरि च्यालेन्जेस त अलरेडी नै त्यहाँ थिँदै थियो नै, किनकि अब बाबाको रोल पनि खेल्नु पऱ्यो, एउटा आमाको रोल पनि खेल्नु पऱ्यो, सँगसँगै यता स्कुल उता बहिनीहरू सबै एउटा घर व्यवहार पनि हेर्दै गर्नुपर्ने भएको हुनाले गर्दाखेरि एकदमै च्यालेन्जेस त धेरै नै च्यालेन्जेस मैले फेस गर्नु परेको थियो। अब त्यही गर्ने क्रममा चाहिँ मैले अब आफूलाई एकदमै पेसेन्सली राखेर आफूले आफूलाई नै मोटिभेट गर्दै अनि आफूलाई नै एन्करेज गर्दै गर्दै चाहिँ मैले चाहिँ भनौँ न सबैतिर मैले ब्यालेन्स नै गर्न सकेँ भनौँ न अहिलेसम्म। र यतिसम्मको यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मेन हौसला दिने चाहिँ मेरो बुवा हुनुहुन्छ। स्टिल अहिले चाहिँ बुवा 80 इयर्स हुनुभयो। हजुर, 80 इयर्स हुनुभयो बुवा। बुवाले चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ, किनकि अब मेरो मम्मी बित्नुभयो। मम्मी चाहिँ सुगरको कारणले गर्दाखेरि 2075 सालमा नै मम्मी बित्नुभयो। अनि त्यसपछि चाहिँ बुवाले नै हो जति पनि मेरो चुनौतीपूर्ण परिस्थितिहरू आए त्यो हरेक परिस्थितिमा चाहिँ बुवाले चाहिँ मसँगै बसेर हौसला दिँदै दिँदै चाहिँ मलाई यहाँसम्म पुग्न चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ मेरो बुवाले चाहिँ।
हजुर, अनि अहिले चाहिँ अब छोरीले यत्रो सफलता पाएको छ होइन, अहिले बुवाले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई? जस्तै अब जो यत्रो स्कुल चलाएर बसिराख्नु भएको छ, यत्रो बच्चाहरू हेरेर बसिराख्नु भएको छ होइन, अब जिम्मेवारी त थिँदै थियो, सङ्घर्ष पनि थियो होइन, तैपनि तपाईँले धेरै सफलता हासिल गर्नुभएको छ यहाँसम्म आइपुग्दा आफ्नो जीवनमा भनौँ न। अब अहिले चाहिँ बुवाले के भन्नुहुन्छ तपाईँलाई?
बुवाले पनि हेरिराख्नुहुन्छ होइन, बुवाले नै हेरिराख्नु भयो होला सायद। बुवा एकदमै खुसी हुनुहुन्छ मलाई देखेर, जुन तरिकाले मैले एक्लैले दुइटै आमा र बुवाको भूमिका खेल्दै जुन तरिकाले घर व्यवसाय सम्हालेर म यहाँसम्म आएँ, त्यो देखेर चाहिँ बुवा पक्कै पनि एकदमै प्राउड फिल गरिराख्नु भएको छ होइन, त्यो मलाई थाहा छ। र स्टिल पनि अझ पनि म गर्छु, म गिभअप चाहिँ गर्दिनँ। कति धेरै कामहरू छ होइन, बाबुको भविष्य पनि छ, सँगसँगै आफ्नो पनि भविष्य मैले जोडेको छु र म सँगसँगै मेरा बहिनीहरू पनि छन्, जोडिएका छन् भने सबैजनाको जिम्मेवारी चाहिँ एउटा लिएर म अघि बढी नै राखेको छु र अघि बढी नै रहन्छु। र बहिनीहरूलाई पनि जुन आमा मम्मी हुनुहुन्न, एउटा मम्मीको भूमिका चाहिँ मैले खेलेर अघि बढी नै रहन्छु र सधैँ उनीहरूको साथमा नै हुन्छु पनि भन्न चाहन्छु। र त्यसको लागि thank you so much मेरो बहिनीहरूलाई पनि र स्पेसली मेरो बुवालाई।
अनि युरो किड्समा चाहिँ कसरी जोइन हुनुभयो?
युरोकिड्स जोइन गर्दाखेरि पनि ठ्याक्क मलाई यो पनि मेरो घरसँगैकै छिमेकी अङ्कलले नै उहाँलाई चाहिँ एक टिचर चाहिरहेको छ, कोही छ भने भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। त्यो इन्फर्मेसनको आधारमा चाहिँ उहाँले चाहिँ मलाई रिफर गर्नुभएको थियो। अब त्यहाँभन्दा तिमीले राम्रो स्कुल, एउटा विदेशी संस्थाबाट चलेको स्कुल रहेछ, त्यहाँ गएर गऱ्यो भने तिम्रो राम्रो हुन्छ भनेर उहाँले मलाई लिएर जानुभएको थियो इन्टरभ्यू दिनलाई। त्यहाँ पनि लगभग त्यस्तै नै भएको थियो। मेरो इन्टरभ्यू मैले एउटा स्कुलमा दिएँ, खासमा एउटा लिटल किङडम स्कुलमा गएको थिएँ जुन चाहिँ हाम्रो यो नक्सालमा अवस्थित छ, त्यहाँ इन्टरभ्यू दिन भनेर गएको थिएँ। तर मेरो अब इन्टरभ्यू लिने क्रममा चाहिँ सर एकदम इम्प्रेस हुनुभएको भएर चाहिँ उहाँले चाहिँ मलाई प्लस अनि हाम्रो डिस्टेन्स पनि अब नक्साल त मलाई टाढा भयो लोकन्थलीदेखि, उहाँले चाहिँ थापाथलीमा युरोकिड्स छ, अर्को प्री स्कुल छ, why don't you join there भनेर उहाँले भन्नुभयो। अनि मैले ठिकै छ हुन्छ जाउँ न त भनेर गएको थिएँ। वैशाखको 28 गते I guess 2065 तिर होला सायद, एक्ज्याक्ट डेट त मलाई ठ्याक्क थाहा भएन। वैशाखको 28 गते चाहिँ मलाई एकदम याद छ। त्यो दिनबाट मैले जोइन गरेको लगभग 2 वर्ष त्यहाँ काम गरेँ र त्यहाँ काम गर्दै गर्ने क्रममा फेरि मैले युरोकिड्स ढोलाइटीमा अफर पाएँ। अनि युरोकिड्स ढोलाइटीमा पनि लगभग 2 वर्ष एज अ युकेजी टिचरको रूपमा काम गरेँ र त्यहाँ काम गरिसकेपछि चाहिँ मलाई युरोकिड्स धोबीघाटबाट चाहिँ हाम्रो प्रिन्सिपल सर त्यहाँ बद्रीनाथ बराल सर हुनुहुन्छ, उहाँले चाहिँ एज अ स्कुल कोअर्डिनेटरको लागि मलाई बोलाउनु भयो र म चाहिँ धोबीघाट एज अ स्कुल कोअर्डिनेटरमा चाहिँ जोइन भएँ र लगभग मैले त्यहाँ चाहिँ 6 वर्ष काम गर्ने मौका पाएको थिएँ र उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्ने चाहिँ मौका पाएको थिएँ। र त्यसपछि चाहिँ मैले चाहिँ 2076 साल यहाँ चाहिँ पुस 1 गतेबाट चाहिँ अब चाहिँ आफैले केही गर्नुपर्छ भन्ने लाग्यो। प्लस यो युरोकिड्समै काम गरिराख्दाखेरि चाहिँ हेड अफिसको चाहिँ मैले एकदमै सपोर्ट पाएको थिएँ। सो हेड अफिसले पनि मलाई एकदमै एन्करेज गर्नुभएको थियो, अब यति वर्ष तिमीले युरोकिड्समा काम गरिसक्यौ भने तिमी आफ्नै ब्रान्च किन नखोल्ने भनेर उहाँले एकदमै एन्करेज गर्नुभयो। र त्यही एउटा भनौँ न हौसला को भरमा चाहिँ मैले why not भनेर चाहिँ युरोकिड्स हात्तीवन चाहिँ सुरु गरेको थिएँ।
साधारण रूपमा हेर्दाखेरि मान्छेले सफलता त सबैले देख्छन् होइन अगाडिबाट, तर सफलता पछाडि पनि थुप्रै सङ्घर्षहरू लुकेको हुन्छ नि त हरेक मान्छेको व्यक्ति जीवनमा। अब त्यस्तै तपाईँले पनि धेरै सङ्घर्षहरू गर्नुभयो होला, त्यो सङ्घर्ष कस्तो थियो, कसरी तपाईँले पार गरेर यहाँसम्म आउनुभयो, त्यो कुराहरू सेयर गरिदिनुहोस् न आज।
जस्तै युरोकिड्स हात्तीवनकै बारेमा कुरा गर्नु पर्दाखेरि पनि हामीले चाहिँ पुस 1 गतेबाट चाहिँ हामीले कामहरू सुरु गरेका थियौँ। माघ 17 गते चाहिँ हामीले अफिसियली सरस्वती पूजाको दिन चाहिँ अफिसियली ओपनिङ पनि गरेका थियौँ र लगभग 1 महिना जस्तो स्मुथली स्कुल रन गर्न सफल भएका थियौँ। ठ्याक्क चैतको 5 गते चाहिँ हाम्रो कोभिड सुरु भयो, लकडाउनमा बस्नु परेको थियो। त्यो क्रममा चाहिँ स्कुल एउटा अब जुन टिमलाई मैले लिएर अगाडि बढेको थिएँ, अब सबैजनामा त्यही खालको आत्मविश्वास हुन्छ नि, हुन्छ भन्ने पनि छैन। सो एउटा टिम स्ट्रङ नहुँदाखेरि चाहिँ स्कुलै बन्द गर्ने कि भन्ने अवस्थामा पनि हामी पुगिसकेका पनि थियौँ। तर युरोकिड्स हात्तीवन मेरो सपना पनि थियो। सो त्यो कारणले गर्दाखेरि चाहिँ होइन, म चाहिँ पछि हट्दिनँ, किनकि बिजनेस सुरु गरिसकेपछि घाटा त भइ नै हाल्छ, जहाँ च्यालेन्जेस हुँदैन त्यहाँ त कसरी हामी अघि बढ्न सकिन्छ र हरेक ठाउँमा त परिस्थिति, चुनौतीपूर्ण परिस्थितिहरू त आउँछ।
तपाईँहरूले ठ्याक्क सरस्वती पूजामा खोल्नु भएको थियो होला I guess है, माघ भनेपछि चाहिँ हजुर सरस्वती पूजामा खोल्नु भएको थियो होला।
हजुर, हो, माघ 17 गते थियो सरस्वती पूजा थियो त्यो बेलामा।
अब चैत वैशाख लाग्न नपाउँदै कोभिड लाग्यो नि त होइन।
हजुर हजुर।
त्यो टाइममा कति थियो त विद्यार्थी त्यो बेलामा?
हामीले 3जना नानीहरूबाट सुरु गरेका थियौँ। 3जना नानीहरूमध्ये चाहिँ एकजना नानी चाहिँ प्ले ग्रुपमा हुनुहुन्थ्यो। सो अब कोभिड भयो, लकडाउन भयो, लकडाउन भइसकेपछि लगभग हामी आफै नै अन्यलमा परेका थियौँ, अब के गर्ने त। तर 3जना नानीहरू त हामीसँग हुनुहुन्छ नि त, अब यो 3जना नानीलाई पनि कसरी लिएर जाने भन्ने कुरामा चाहिँ हामी एकदमै छलफल पनि गरिरहेका थियौँ। र यही क्रममा चाहिँ ठ्याक्क भर्चुअल टिचिङको कुराहरू पनि आयो होइन, भर्चुअल क्लासलाई चाहिँ अगाडि बढाउने, किनकि अब यो कोभिड भनेको कति समयसम्म जान्छ, यो टुङ्गो नभएको हुनाले गर्दाखेरि चाहिँ अब चाहिँ यो शिक्षालाई चाहिँ रोक्नु हुँदैन भनेर चाहिँ भर्चुअल एजुकेसनलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा आएपछि चाहिँ हामीले तुरुन्त नै यो भर्चुअल टिचिङमा चाहिँ कसरी वर्कआउट गर्ने भनेर हामी प्लान गऱ्यौँ। र अब 3जनालाई पनि एकजना त पिजीमा हुनुहुन्थ्यो, उहाँलाई त पोसिबलै भएन, हामीले उहाँलाई चाहिँ इन्फर्मै गरेर हामीले उहाँलाई केही समय घरमै राख्नलाई हामीले अनुरोध गरेका थियौँ भने बाँकी दुईजना नानीहरूलाई चाहिँ म एकजना र हाम्रो अस्मिता म्याम हामीले चाहिँ एक एकजना नानी, किनकि दुईजनाको क्लास फरक फरक थियो, एकजना एलकेजीमा हुनुहुन्थ्यो, एकजना युकेजीमा हुनुहुन्थ्यो भने एलकेजीको नानीलाई चाहिँ हाम्रो अर्को अस्मिता म्यामले हेर्नुभयो भने युकेजीको नानीलाई चाहिँ हामीले एकजनालाई नै मात्र पनि भर्चुअल क्लास चाहिँ कन्टिन्यू नै हामीले लग्यौँ, कुनै दिन पनि ब्रेक नगरिकन हामीले कन्टिन्युटी नै दिइ नै राख्यौँ। र एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो भर्चुअल लर्निङ जुन थियो यति धेरै इफेक्टिभ भयो कि पेरेन्ट्सले धेरै नै रुचाउनु भयो, पेरेन्ट्सले एकदमै पोजिटिभली नै हामीलाई एकदम अप्रिसिएट गर्नुभयो र त्यो दौरानमा चाहिँ त्यही अप्रिसिएसनकै कारणले पनि गर्दा पनि हामीले कोभिडकै टाइममा पनि 3जनाबाट हामीले 30जना बनाउन सफल भएका थियौँ। सो भर्चुअल टिचिङ चाहिँ हाम्रो लगभग बढ्दै बढ्दै एभ्री मन्थ जस्तो नै एडमिसन्सहरू आइरहेको थियो। अनि हामीले त्यो जुन भर्चुअल क्लासेसहरू लिइरहेका थियौँ त्यसको भिडियो रेकर्डिङ्सहरू हामीले पोस्ट गरिरहेका थियौँ। फ्रिक्वेन्टली पेरेन्ट्सहरू मार्फत जतिजना पनि नयाँ इन्क्वायरी आउनुभएको थियो उहाँहरूलाई हामीले वाट्सएपको थ्रु पठाइरहेका थियौँ। सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरू चाहिँ एकदम इम्प्रेस हुनुभएको थियो। र त्यही टाइममा झन् मेन हामीले चाहिँ अझ एडमिसन्सको कुरा गर्ने हो भने त हाम्रो त कोभिडकै टाइममा नै म्याक्सिमम् एडमिसन्स हामीले गर्न सफल भएका थियौँ। त्यो चाहिँ
तपाईँ चाहिँ अहिले सयौँ बालबालिकाहरूसँग जोडिएर वर्षौँ काम गरिसक्नुभयो होइन? अब यो ससाना बालबालिकाहरूलाई चाहिँ हुर्काइमा मेन कस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ त?
अब एउटा अभिभावक भइसकेपछि म पनि आफै नै पनि एउटा अभिभावक हो होइन। अभिभावक भइसकेपछि चाहिँ सर्वप्रथम त आफ्नो बच्चा कस्तो खालको हुनुहुन्छ भन्ने कुरा चाहिँ आफूले बुझ्न सक्नुपर्ने हुन्छ है। अब यदि हामीले आफ्नो बच्चा आफैले बुझ्न सकेनौँ भने एकदमै गाह्रो हुन्छ उनीहरूलाई हुर्काउनलाई चाहिँ। जुन हामीले साइकोलोजीको कुराहरू गर्छौँ, आफ्नो बच्चालाई आफूले रिड गर्न सक्नुपर्ने होइन, त्यो कुरा चाहिँ हामीले एउटा प्यारेन्ट भएर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले हाम्रो जेनेरेसन कम्पेयर गर्छौँ, हाम्रो बेलामा हामीले यो यो कुरा पाएका थिएनौँ, हामीले भोग्नु परेको अभावहरू र अहिलेको जेनेरेसनसँग हामीले त्यो अभावहरू तुलना गर्छौँ र अनि हामी कुन सोचमा पुग्छौँ भन्दाखेरि मैले पाइनँ तर म मेरो बच्चालाई चाहिँ म यो पुरा गर्छु भन्ने सोचमा पुगिरहेका छौँ क्या हामी। अनि एज अ पेरेन्ट्स त्यो सोचमा पुगिराख्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पनि देखिएको छ भने कतिपय कुराहरूमा चाहिँ नेगेटिभ इम्प्याक्ट पनि परेको पनि हामीले पाइरहेका छौँ। सो यसलाई चाहिँ एकदमै ब्यालेन्स्ड वेमा लानुपर्ने हुन्छ। पेरेन्ट्सहरू सबैजनालाई यो अर्ली चाइल्डहुड एजुकेसन सम्बन्धी नलेज नहुन पनि सक्छ। जुन तरिकाले हामीले फिल्डमा आएर प्र्याक्टिकली बसेर बच्चाहरूसँग घुलमिल भएर भनौँ न, एकजना मात्र होइन धेरैजना नानीहरूसँग बसेर उहाँहरूको व्यवहार सिकाइ जुन त्यो सिपहरू हामीले बुझ्दै आएर डिल गरिरहेका छौँ, सबैजना पेरेन्ट्सलाई त्यो कुराको बारेमा जानकारी नहुन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हुर्काउने कसरी त भन्ने कुराहरूमा अझै पनि अभिभावकहरूमा चाहिँ कमी कमजोरीहरू चाहिँ हामीले पाइरहेका छौँ। अब यो गर्ने क्रममा चाहिँ मेन भनेको चाहिँ हामीले होलिस्टिक डेभलपमेन्टका कुराहरू आउँछ, उहाँहरूको सर्वाङ्गीण विकासहरूमा, जहाँ चाहिँ उहाँहरूको फिजिकल डेभलपमेन्ट, कग्निटिभ डेभलपमेन्ट होइन, सोसियल इमोसनल डेभलपमेन्ट र ल्याङ्ग्वेज डेभलपमेन्टको कुराहरूलाई चाहिँ हामीले बढी फोकस गर्छौँ। यो कुराहरू भनेको चाहिँ घरबाट नै सिक्ने कुराहरू हो है। घर नै पहिलो स्कुल भएको हुनाले गर्दाखेरि पेरेन्ट्सहरू नै प्रथम टिचर हुनुहुन्छ बालबालिकाको लागि। सो के के कुरामा चाहिँ हामीले कसरी ध्यान दिने, जस्तै उहाँहरूको लभ ल्याङ्ग्वेजेसहरू के हो है, लभ ल्याङ्ग्वेजमा जस्तै पढ्न सक्छ हजुरको क्वालिटी टाइम, हामीले बालबालिकासँग समय बिताउन सक्नु पर्यो। अहिले जुन चाहिँ निकै नै गाह्रो छ अहिलेको पेरेन्ट्सहरूलाई, किनकि हामी अहिले यो 21st सेन्चुरीमा आइसकेपछि हामी के छौँ भन्दाखेरि आमा बुवा नै दुवैजना नै जब होल्डर छौँ अनि बालबालिका चाहिँ हामी केयर गिभरको भरमा छोडेर हामी हिँडिरहेका हुन्छौँ होइन। सो त्यो क्रममा चाहिँ जुन आमा बुवासँग बिताउनु पर्ने एउटा क्वालिटी टाइम हो त्यो चाहिँ निकै नै कम पाइरहेका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बच्चाहरूमा चाहिँ हामीले एउटा जुन पेरेन्ट्ससँगको डिट्याचमेन्ट चाहिँ हामीले पाइरहेका छौँ, बालबालिकालाई चाहिँ आमा बुवाको महत्त्व त्यति धेरै नभएको चाहिँ हामीले पाएका पनि छौँ है। कतिपय ठाउँमा यो प्रुफ पनि भइरहेको पनि छ। र अब अर्को कुरा भनेको चाहिँ जस्तै हामीले एउटा क्वालिटी टाइम सँगसँगै चाहिँ उहाँहरूलाई हामीले उहाँहरूले गरिराख्नु भएको क्रियाकलापहरूलाई पनि कसरी अप्रिसिएट गर्ने भन्ने कुराहरू पनि हामीले बुझ्नु पर्दछ। अनि उहाँहरूलाई अब कुन तरिकाले उहाँहरूले गर्नुभएको काम राम्रो काम छ भने राम्रो कामलाई अप्रिसिएट गर्ने र यदि काहीँ कतै उहाँहरूले गल्ती गरिराख्नु भएको छ भने त्यसलाई पनि एउटा नम्र तरिकाले हामीले सिकाउनु पर्ने पर्दछ। मेन भनेको अर्को चाहिँ कम्युनिकेसन ग्यापिङ हुनु भएन है। बच्चा र पेरेन्ट्समा चाहिँ कम्युनिकेसन ग्यापिङ भयो भने चाहिँ एकदमै समस्या आउन आउँदछ। एउटा पेरेन्ट्स भनेको रोल मोडल हो होइन, त्यो रोल मोडल चाहिँ कस्तो खालको हुनुपर्छ त भनेर चाहिँ आफूले चाहिँ एकदमै बुझ्नुपर्ने हुँदछ। हजुरले घरमा अभिभावक भएर जुन तरिकाको रोल खेलिराख्नु भएको छ, उहाँ बालबालिकाहरूले चाहिँ फ्युचरमा पनि त्यही नै रोल प्ले गर्नुहुन्छ। हामीले राम्रो तरिकाको संस्कार शिक्षा हामीले दियौँ भने भोलि पर्सि बालबालिकाले पनि त्यही नै सिक्नुहुन्छ र उहाँहरूले आफ्नो जेनेरेसन जुन आउने जेनेरेसनलाई पनि त्यही वेमा नै सिकाउँदै जानुहुन्छ है। अब अर्को कुरा गर्दाखेरि चाहिँ पौष्टिक तत्त्व खानेकुराहरूमा पनि हामीले एकदमै ध्यान दिनुपर्ने पनि हुन्छ। अहिले चाहिँ हामी एकदमै हेल्थ कन्सियस पनि भइरहेका छौँ, जहाँ चाहिँ हामीले न्युट्रिसियस फुडहरू पनि हामीले बच्चाहरूलाई चाहिँ एकदमै ब्यालेन्स्ड वेमा चाहिँ दिनुपर्ने पनि हुन्छ। यो कुराहरू चाहिँ हामीले अब वर्किङ पेरेन्ट्स भइकन कतिपय ठाउँमा कमै पाइरहेका छौँ। स्कुलमा त हामीले ब्यालेन्स्ड डाइट त हामीले दिइ नै रहेका छौँ, हामीले डायटिसियनसँग कन्सल्ट गरेर एउटा ब्यालेन्स्ड फुड मेन्यु नै बनाएर हामीले दिइरहेका छौँ, तर यतिले मात्र पर्याप्त त हुँदैन नै।
हो, घरमा पनि त झन् बढी टाइम बिताउने भयो उहाँहरूले।
यो जुन फेरि यो हजुरको 0देखि जुन 8 इयर्सको एज ग्रुप छ, यो भनेको एकदमै खेल्दै होइन, जुन यो फिजिकली बढी एक्टिभ हुँदै हुर्किने उमेर हो नि त, भने यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ न्युट्रिसियस डाइट चाहिँ एकदमै आवश्यकता हुन्छ। सो घरमा पनि त्यही अनुसारको न्युट्रिसियस फुडहरू चाहिँ हामीले खानिदिइराख्नु पर्ने हुन्छ। बेला बेलामा उहाँहरूको BMI जुन हामीले बडी मास इन्डेक्सको कुराहरू गर्छौँ त्यो मेजर गरिराख्नु पर्ने हुन्छ। उहाँहरूको वेट के कस्तो छ, हाइट कतिको ग्रो भइरहेको छ छैन भन्ने कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। र अर्कोमा चाहिँ हामीले चाहिँ उहाँहरूसँग सधैँ नम्र बोलिराख्ने, एउटा मिठो बोली, हामीले जुन तरिकाले बोल्छौँ एउटा रोल मोडल भइसकेपछि चाहिँ उहाँहरूसँग हाम्रो बोली कस्तो हुन्छ त त्यो पनि पर्छ है। हामीले जस्तो बोल्छौँ उहाँहरूले नै हामीलाई त्यस्तै नै व्यवहार गर्नुहुन्छ। उहाँहरू भनेको त भविष्यको पेरेन्ट्स हो नि त, उहाँहरूले हामीले अहिले जे सिकाउँछौँ भोलि पर्सि उहाँहरूले नै आफ्नो जेनेरेसन्सलाई सिकाउने त्यही नै हो नि त। सो एउटा अभिभावक हुनु चाहिँ एकदमै सहज त पक्कै पनि छैन।
बालबालिकाहरूको चाहिँ स्कुल भर्नाको लागि सही समय चाहिँ कति वर्ष हो म्याम?
बालबालिकाहरूको विद्यालय भर्ना गर्ने सही उमेर विद्यालय भन्दा पनि हामी बाल विकास केन्द्र भनेर भन्छौँ। त्यहाँ चाहिँ हामीले 2 वर्षदेखि चाहिँ भर्ना लिइरहेका हुन्छौँ। अब त्यसमा पनि उहाँहरूको सर्वाङ्गीण विकासहरू के कस्तो भइरहेका छन्, जुन यो 2 वर्षको उमेरसम्म हुनुपर्ने जुन त्यो होलिस्टिक डेभलपमेन्टको कुराहरू त्यो सबै हामी हेरेर मात्रै हामीले चाहिँ नानीहरूको चाहिँ एडमिसन्सहरू लिने गर्दछौँ।
2 वर्षदेखि चाहिँ अब बच्चालाई चाहिँ इसिडीमा राख्न सकिन्छ भनेर होइन, तर बालबालिकाहरू त सानो हुन्छ, अब उनीहरूलाई घरबाट स्कुलसम्म ल्याउनको लागि चाहिँ होइन प्यारेन्ट्सलाई पनि एकदमै गाह्रो हुन्छ। एज अ प्यारेन्ट्स हामीले पनि फिल गरेको कुरा हो नि त त्यो होइन। अब उहाँहरूलाई सानो सानो बच्चाहरू बालबालिकाहरूलाई चाहिँ कसरी त्यो मेन्टली स्कुल जानुपर्छ भनेर चाहिँ प्रिपेयर गर्न सकिन्छ त हामीले?
यसलाई चाहिँ हामीले विद्यालय पठाउनु अगाडिको एउटा पूर्व तयारी पनि भन्छौँ, जसमा चाहिँ हाम्रो पेरेन्ट्सहरूको एकदमै मेन रोल रहन्छ। यसमा चाहिँ पेरेन्ट्सहरूले चाहिँ अब उमेर भइसकेपछि जुन बालबालिकाहरूको एउटा सही उमेर आउँछ स्कुल भर्ना गर्ने, त्यो समय अगावै केही समय भनौँ न केही हप्ता अथवा केही महिना अगावैदेखि नै चाहिँ हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ स्कुलको चाहिँ एउटा पोजिटिभ कुराहरू चाहिँ सेयर गर्नुपर्ने हुन्छ। तिमीले जस्तो खालको घरमा वातावरण पाइरहेका छौ त्यस्तै नै खालको वातावरण तिमीले त्यो ठाउँमा पनि पाउँछौ। जसरी तिमीलाई हामीले माया गरेर केयर गरेका छौँ त्यस्तै माया तिमीलाई त्यहाँ टिचर्सहरूले दिदीहरूले पनि गर्नुहुन्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई विश्वास दिलाउनु पर्ने हुन्छ। र उहाँहरूलाई चाहिँ एकदमै एउटा सुरक्षित हातमा है हामीले तिमीलाई यसरी पठाउँदैछौँ है भन्ने कुरामा पनि उहाँहरूलाई हामीले विश्वास दिलाउनु पर्ने हुन्छ। अब रुटिनको कुरा पनि आउँछ, डेली रुटिनहरूको कुरा पनि आउँछ। जस्तै डेली रुटिनमा उहाँहरूको उठ्ने शैली, उहाँहरूको खाने शैलीमा पनि हामीले चाहिँ बिस्तारै सुरुबाट चाहिँ विद्यालय जानु अगाडि चाहिँ परिवर्तन लिएर आउनु पर्ने हुन्छ। अब कतिपय समयमा छिटो उठ्नुपर्ने पनि हुनसक्छ भने त्यो बानी चाहिँ अगाडिदेखि नै हामीले बसाउनु पर्ने हुन्छ। र यसरी अब स्कुल जानुपर्छ, यो टाइममा चाहिँ तिमी उठ्नुपर्छ है, यो रुल्स भन्ने कुरा हामीले सानैदेखि नै राख्दै आयौँ भने कुनै पनि गाह्रो हुँदैन, सजिलो हुन्छ उहाँहरूलाई, एकदम त्यही अनुसारै उहाँहरू हुर्किँदै आउनुहुन्छ।
सानो बालबालिकामा पनि एउटा प्यारेन्ट्सले उसलाई क्लियरली बुझाउन सक्यो भने चाहिँ उसले मजाले त्यो कुरालाई चाहिँ बुझ्न सक्ने क्षमता हुन्छ नि होइन बालबालिका।
हो, एक्ज्याक्टली। यसमा चाहिँ हामीले एउटा क्लियर कम्युनिकेसन पनि भन्छौँ र क्लियर बाउन्ड्रिज पनि भनेर भन्छौँ। यो बाउन्ड्रिज र कम्युनिकेसन चाहिँ हामीले सानैदेखि नै सेट गर्दै आयौँ भने हामीलाई हाम्रो बालबालिका बुझ्न पनि धेरै नै सजिलो हुन्छ क्या। उहाँहरूलाई परेको अप्ठ्यारोहरू हुन्छ नि, कतिपय समयमा चुनौतीपूर्ण परिस्थितिहरू पनि आउन सक्छ। बालबालिकाहरूले निर्धक्कताका साथ आफ्नो पेरेन्ट्सलाई सेयर गर्न सकुन् के। सो यो कुराहरूको बानी चाहिँ हामीले सानैदेखि नै उहाँहरूलाई बनाउने, एउटा प्यारेन्ट्स भनेको त साथी जस्तो पनि रोल खेल्न पनि सक्छौँ नि त। बच्चालाई चाहिँ ढुक्क होस् न, मैले सही व्यक्तिसँग मेरो मनको कुरा सेयर गर्दैछु भन्ने कुराको एउटा विश्वास चाहिँ हामीले दिलाउन सक्नुपर्ने हुन्छ। बच्चाले पनि विश्वास गर्न सक्ने हुनु पर्यो र पेरेन्ट्सले पनि त्यो विश्वास दिलाउनु पर्ने हुन्छ। र यही क्रम गर्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो घरको लगभग भनौँ न 2 वर्षसम्म त त्यो घरको वातावरणमा हुर्किनु भएको छ, जहाँ चाहिँ उहाँले सबै कुरा मेरो होइन, यो पनि मेरो त्यो पनि मेरो भन्ने तरिकाले त्यस्तो वातावरणमा हुर्किनु भएको छ भने अब स्कुलमा आइसकेपछि त त्यो वातावरण त कम्प्लिटली नै चेन्ज हुनेवाला छ नि त। त्यहाँ त उहाँ जस्तै अरूहरू पनि नानीहरू हुनुहुन्छ नि त। भनेपछि हामीले सोसल स्किल्सको कुरा पनि घरबाट नै सिकाउनु पर्ने हुन्छ, जहाँ चाहिँ स्कुलमा तिम्रो साथीहरू हुन्छन्, साथीहरूसँग तिमीले सेयर गर्न सिक्नुपर्छ, माया गर्नुपर्छ है त, अनि धैर्य गर्न सिक्नुपर्छ भन्ने खालको यस्तो सोसल स्किल्सको कुराहरू पनि हामीले घरबाट नै सुरुदेखि नै सिकाउँदै आउनुपर्ने हुन्छ। जुन तरिकाले गर्दाखेरि चाहिँ स्कुलमा आइसकेपछि जुन यो ट्रान्जिसनल फेज भन्छौँ त्यसमा चाहिँ कोपअप गर्न उहाँहरूलाई गाह्रो नहोस् के, त्यो भयो भने उहाँहरूलाई अडाप्ट गर्नु पनि यहाँ सजिलो हुन्छ नि त। माइन्डसेट भयो नि त, किनकि घरबाट मम्मी बुवाले मलाई भनिसक्नु भएको छ म यो ठाउँमा जाँदैछु जहाँ चाहिँ मलाई मेरो मम्मी बाबाले जस्तै माया गर्ने टिचर्सहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जसरी आमा बुवाले मलाई सुरक्षित तरिकाले राख्नुभयो त्यस्तै सुरक्षा दिनुपर्छ, पठाउनु पर्ने हुन्छ।
त्यो माइन्ड सेट चाहिँ घरबाटै गराएर उहाँहरूलाई पठाउनु पर्ने रहेछ होइन त।
हजुर
फेरि अब कतिपय प्यारेन्ट्सलाई चाहिँ स्कुल पठायो, अब उहाँहरूलाई स्टडीमा त होमवर्क हुँदैन, अब भनौँ न एलकेजी युकेजी पुगेपछि चाहिँ एउटा होमवर्कको प्रेसर हुन्छ नि।
हजुर हजुर।
अनि कोही कोही त अब सबैजना बालबालिकालाई नभनौँ, कोही कोहीलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ कसरी उनीहरूलाई रमाउँदै खुसी हुँदै चाहिँ घरमा होमवर्क गराउन सकिन्छ त?
फर्स्ट त यो होमवर्क जुन हामीले भन्छौँ, यो होमवर्क चाहिँ अलिकति जुन यो वर्ड शब्द होमवर्क भन्ने होइन अलिकति सायद हामीले छनौट गर्न अलिकति नजानेको हो कि जस्तो पनि लाग्छ हामीलाई चाहिँ। अब बाल विकासको क्षेत्रबाट हामीले हेर्ने हो भने होमवर्क हुँदै हुँदैन हाम्रो नानीहरूको लागि है। हामीले एक्टिभिटी बेस्ड असाइनमेन्ट्सहरू हामीले पठाउँछौँ नानीहरूलाई, जुन चाहिँ अलरेडी उहाँहरूले स्कुलमा गरिसक्नु भएको हुन्छ भने त्यही नै एज अ रिभिजन वर्क हामीले घरमा पठाउँछौँ है। अब घरमा पठाउनुको मेन उद्देश्य भनेको चाहिँ मैले अघि पनि भने हामी आमा बुवा नै एकदमै व्यस्त छौँ, हामीसँग बच्चासँग समय स्पेन्ड गर्ने पनि हामीसँग त्यो छैन। हामी यति धेरै बिजी छौँ, हामी अलिकति फ्री भयौँ कि हामी बरु मोबाइल चलाउन थाल्छौँ, तर हामी बच्चालाई ध्यान दिँदैनौँ, बच्चाले के गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ भन्ने कुरा ध्यान दिँदैनौँ। तर एउटा असाइनमेन्टले के गराउँछ त भनेर भन्दाखेरि एटलिस्ट बच्चा र पेरेन्ट्स बिच केही त समय स्पेन्ड गर्ने बहाना बनाउँछ। ओके, असाइनमेन्ट छ, जनरली हामीले होमवर्कको रूपमा बुझिरहेको हुन्छौँ भने ओके आऊ होमवर्क गराउने भन्ने तरिकाले बोलाएर हामीले बसेर गराउँछौँ नि, जुन वेमा हामीले गराउँछौँ त्यो गर्ने क्रममा चाहिँ एउटा पेरेन्ट्स र बच्चाको चाहिँ बन्ड बस्न जान्छ र आफ्नो पेरेन्ट्सलाई पनि भनौँ न आफ्नो बच्चा कुन लेभलमा पुगिराख्नु भएको छ, मेरो बच्चालाई कतिसम्मको नलेज भइरहेको छ छैन भन्ने कुराको पनि जानकारी होस् भनेर चाहिँ हामीले असाइनमेन्ट्सहरू चाहिँ हामीले दिइरहेका छौँ। यसमा चाहिँ स्पेसली पेरेन्ट्स इन्भल्भमेन्ट फोकस गरेर नै पठाइरहेका छौँ हामीले चाहिँ असाइनमेन्टहरू चाहिँ।
भनेपछि युरोकिड्समा चाहिँ त्यस्तो होमवर्क भनेर त्यति धेरै चाहिँ हुँदैन।
त्यस्तो धेरै homework in the sense homework अझ यो शब्दलाई चाहिँ हामी हटाउँछौँ नै, हामी असाइनमेन्ट नै भन्छौँ, प्र्याक्टिकल बेस असाइनमेन्ट्सहरू भन्छौँ, जसमा चाहिँ हामीले अलिकति बढी चाहिँ लेभल अनुसार हेर्ने भने चाहिँ युरो सिनियरमा चाहिँ अलिकति, किनकि वानको लागि हामीले प्रिपेयर गराउनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ युरो सिनियरमा चाहिँ अलिकति बढी नै असाइनमेन्ट्सहरू चाहिँ जान्छ, जसमा चाहिँ हजुरको रिटर्न पनि हुन्छ अनि प्र्याक्टिकल बेस पनि हुन्छ भने कतिपय ठाउँमा चाहिँ हजुरको ओरल असाइनमेन्ट्सहरू पनि हुन्छ, प्लस प्रोजेक्ट्सहरू पनि हुन्छ। त्यो चाहिँ
म्यामले जस्तै बालबालिकाहरूसँग घरमा अब अभिभावकले प्रशस्त टाइमहरू बिताउनुपर्छ, उहाँहरूसँग खेल्नुपर्छ, उहाँहरूसँग असाइनमेन्टहरू गर्नुपर्छ भनेर भन्नुभयो होइन।
जस्तै अब अहिले त बालबालिकाहरू अब खेल्ने ठाउँ पनि हुँदैन होइन, एउटा घरमा कोठामा मात्रै सीमित हुन्छ नि। यस्तो अवस्थामा चाहिँ कस्तो खाले खेलौनाले चाहिँ उनीहरूको माइन्ड अथवा शारीरिक डेभलपमेन्टमा चाहिँ सहयोग पुग्छ, कस्तो खेलौनाहरू चाहिँ बालबालिकालाई दिँदा राम्रो हुन्छ?
एज एन अर्ली एजुकेटर भनौँ न, अर्ली चाइल्डहुड एजुकेटर, म चाहिँ एकदमै चाइल्ड फ्रेन्डली टोइज नै प्रिफर गर्छु पेरेन्ट्सहरूलाई। र चाइल्ड एज अप्रोप्रिएट टोइज भन्ने बित्तिकै हामीले पसलमा गएर किन्ने हुन्छ नि ब्रान्डेड टोइज अथवा एकदमै भनौँ न नयाँ नौलो खालको टोइज भनेर म त्यसलाई चाहिँ फोकस गर्दिनँ। एज अप्रोप्रिएट टोइजहरू खेल सिकाउनको लागि हाम्रो घरमा नै लोकली एभाइलेबल मटेरियल्सहरू हामीसँग पर्याप्त मात्रामा हुन्छन्। त्यो कुरालाई नै हामीले प्रयोग गरेर खेल सिकाउन सक्यौँ भने उहाँहरूको एज वाइज जुन यो होलिस्टिक डेभलपमेन्टमा आउने कुराहरू हुन्छ, कग्निटिभको कुराहरू आउँछ, सोसल स्किल्सको कुराहरू आउँछ, ल्याङ्ग्वेज डेभलपमेन्टको कुराहरू आउँछ, प्रब्लम सल्भिङको जति पनि यो होलिस्टिक डेभलपमेन्ट अन्तर्गत पर्छ, यो कुराहरूको विकास हामीले घरबाट नै खेलको माध्यमबाट गराउन सक्छौँ है। जस्तै हामीले लोकली अभाइलेबल मटेरियलहरूको कुरा गर्दाखेरि स्टिल पनि कति पेरेन्ट्सहरूलाई थाहा छैन। हामीले टोइज भन्छौँ, जान्छौँ, किनेर ल्याएर दिन्छौँ, तर कस्तो हुन्छ भन्दाखेरि बच्चाले एकचोटि खोलेर खेलिसकेपछि नेक्स्ट टाइम उहाँलाई त्यो इन्ट्रेस्ट लाग्दैन, उहाँले फेरि अर्को डिमान्ड गर्नुहुन्छ। सो कति समयसम्म चाहिँ उहाँहरूको डिमान्डलाई चाहिँ हामीले फुलफिल गर्दै जाने र कति समयसम्म चाहिँ उहाँलाई चाहिँ त्यो हामीले जुन त्यो एउटा भनौँ न डिमान्ड गर्ने प्लेटफर्म चाहिँ दिइराख्ने त भन्ने कुरा पनि आउँछ है। सो यो कुरालाई चाहिँ अलिकति हामीले अब चेन्ज गर्नुपर्ने नै भएको छ। र स्टिल पनि हामीले हाम्रो पेरेन्ट्सहरूलाई पनि के सजेस्ट गर्छौँ भन्दाखेरि टोइज भन्ने बित्तिकै बाहिरको टोइज मात्रै नभइकन हाम्रो घरमै एभाइलेबल हुन्छ, जुन चाहिँ स्पेसली कहाँ हुन्छ त भन्दाखेरि हाम्रो किचनमा हुन्छ अभाइलेबल। सो किचनमा अभाइलेबल भएको सामग्रीहरूबाट नै हामीले उहाँहरूलाई खेल खेलाउँदै गयौँ भने चाहिँ हामीले धेरै कुराहरू सिकाउन सक्छौँ। जस्तै हामीले गेडागुडीहरू हुनसक्छ, गेडागुडीहरू चना केराउ मिक्स गरेर दिएर ओके छान्न लगाउने, जसमा चाहिँ उहाँहरूको फाइन मोटर स्किल्सको डेभलप हुने कुराहरू फोकस गर्छ। फाइन मोटर्स भनेको हाम्रो सानो सानो मसल्सहरूलाई चाहिँ एकदम विकास गर्नलाई मद्दत गर्छ। I hand कोअर्डिनेसन्सको कुराहरू आउँछ। स्कुलमा गराउने एक्टिभिटिज पनि हामीले त्यही नै हो, हामी बाहिरको टोइज भनेर फोकस गर्ने भन्दा पनि हामीले चाहिँ लोकली एभाइलेबल मटेरियललाई नै हामीले एकदम फोकस गरिरहेका हुन्छौँ, जुन चाहिँ उहाँहरूको एज अप्रोप्रिएट हुन्छ। चिम्टाले समातेर सार्न लगाउने होइन, हजुरको कागजहरूलाई यो डल्लो बनाउने, उहाँहरूलाई पेपर टियरिङ एन्ड पेस्टिङहरू गर्न लगाउने, यो भनेको हामीले घरदेखि नै सिकाउँदै आउने कुराहरू है। स्क्रिब्लिङको कुराहरू आउँछ, क्रेयन कलरिङको कुराहरू आउँछ, प्ले भन्ने बित्तिकै धेरै कुराहरू आउँछ, not only with toys है। यो टोइजमा मात्र स्टिक भएर बसेर हुँदैन, किन टोयले चाहिँ एकदमै लिमिटमा मात्र राख्छ, हजुरको अरू कुराहरूमा फोकस गराउँदैन है। सो हामीले उहाँहरूलाई ड्रइङ गर्न दिन सक्छौँ, कलरिङको एक्टिभिटिजहरूमा फोकस गराउन सक्छौँ, पिठो मोलेर उहाँहरूलाई ल रोटी बनाऊ, आज हामी दुईजनै रोटी बनाऊँ है भनेर उहाँहरूलाई खेलाउन सक्छौँ। त्यो भयो भने एउटा पेरेन्ट्स र बच्चा बिचको बन्डिङ पनि क्रिएट हुने पनि भयो, भाषाको विकास पनि हुँदै जाने भयो, दुईजनाको इन्टरेक्सन हुने भयो होइन। त्यही क्रममा अर्को घरमा को को फ्यामिली मेम्बर्स हुनुहुन्छ उहाँहरूलाई पनि इन्क्लुड गरायो भने बिस्तारै सोसल स्किल्स पनि डेभलप हुँदै जान्छ। अनि कतिपय ठाउँमा जस्तै तरकारीहरू आलुहरू गन्न दिने, आलुको नामहरू के के भन्न सकिन्छ, जस्तै इङ्ग्लिस नेम आलु भनेको पटेटो हो भनेर हामीले सिकाउने, भेजिटेबल नेम्स, फ्रुट्स नेम्सहरू जति पनि कुराहरू छ हामीले घरबाटै सिकाउँदै आउन सक्छौँ के। सो यो कुराको चाहिँ नलेज त्यति धेरै पेरेन्ट्समा नभएको हुनाले गर्दाखेरि पनि सायद हामी अलिकति यो भनौँ न मटेरियलिस्टिक वर्ल्ड जुन चाहिँ हामीले रेडिमेड बजारमा पाउँछौँ त्यसमा चाहिँ ल त्यसबाट चाहिँ लर्निङ हुन्छ है भन्ने तरिकाले हामीले फोकस गरेर ल्याएर बच्चालाई दिइरहेका छौँ। तर यो चाहिँ हामीले माइन्डसेट चेन्ज
हामी पनि बच्चा हुँदाखेरि अब माटो ढुङ्गाहरू नै बढी खेल्थ्यौँ, पातहरू फुलहरू टिपेर खेल्थ्यौँ। अब त्यसो गर्दाखेरि हामीलाई फुलको नामहरू, ढुङ्गा कस्तो कस्तो हुन्छ भनेर त्यो ढुङ्गाको बारेमाहरू सबै थाहा हुन्थ्यो नि त होइन। अब त्यो चाहिँ जुन अहिले बच्चाहरूमा छैन होइन। अब अहिले पनि यसरी त चाहिँ बच्चाहरूलाई खेलाउन सकिन्छ, जसले गर्दा चाहिँ बच्चा एउटा सोसियलाइज पनि हुन्छ, प्लस उसले धेरै कुराहरू थाहा पाउन पनि सकिन्छ होइन त।
भनौँ न हामीले हाम्रो बाल्य अवस्था यसो फर्केर हेर्ने हो भने हाम्रो सिकाइ पनि सायद त्यसरी नै भएको, धुलो माटोमा खेल्दै हुर्केका हौँ। अनि घरमै के के अभाइलेबल छ, जस्तै तरकारी काट्न आमालाई सघाउने, किचनमा आमालाई खाना बनाउन सहयोग गर्ने बेलामा हामीले तरकारीको नाम त्यहीँबाट जानेका थियौँ भने अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि हामीले यो म्याक्सिमम् त कोभिड यता भनौँ न बच्चाहरूलाई अलिक हुनलाई हामीले रोक लगाएका छौँ, एउटा लिमिटमा राखेका छौँ, एउटा बाउन्ड्री क्रिएट गरिदिएका छौँ क्या बच्चालाई चाहिँ। त्यो बाउन्ड्रिजले चाहिँ के गरेको छ त भन्दाखेरि उहाँहरूको लर्निङलाई पनि रोकेर राखेको छ, किनकि हामी अहिले हाम्रो बच्चाहरूलाई बाहिर धुवाँ धुलोमा जान दिँदै दिँदैनौँ। अब एउटा हेल्थ कन्सियसको रूपमा हेर्ने हो भने ठिकै पनि हो, किन भन्दाखेरि पल्युसन्स छ बढिरहेको छ, स्वास्थ्यमा पनि धेरै असर गरिरहेको छ। तर हामीले अर्को पक्षबाट हेर्ने हो भने हामीले उहाँहरूलाई धुलो खेल्न दियौँ होइन, माटोसँग पनि खेल्न दियौँ भने उहाँहरूको धेरै कुराहरूको विकास हुन्छ। जस्तै यो फाइन मोटर्सको कुराहरू आउँछ, अनि त्यसपछि ग्रस मोटर डेभलपमेन्टका कुराहरू आउँछ, सोसल स्किल्सको कुराहरू आउँछ। अब अहिले हुन त हामीसँग त्यस्तो खालको लोकली एभाइलेबल स्पेस पनि छैन, जताततै घर बनिसकेको छ, खेल्ने ठाउँ नभएको हुनाले गर्दाखेरि पनि प्लस पेरेन्ट्सलाई चाहिँ त्यो लोकली अभाइलेबलको मटेरियलको बारेमा त्यति धेरै जानकारी नभएको हुनाले गर्दाखेरि पनि हामी एउटा लिमिटमै मात्र बसेर त्यसैमा मात्र बसेर चाहिँ बच्चालाई खालि त्यही मात्र सेम त्यही कुरा रिपिट रिपिट रिपिटमै गएर सिकाइरहेका छौँ जस्तो लागिरहेछ, जस कारणले चाहिँ लर्निङलाई पनि अलिकति असर गरिरहेछ भन्ने चाहिँ पाएका छौँ।
अब यो युकेजीसम्म भनौँ लगभग 6 वर्षसम्मको बालबालिका हुन्छ होइन। 6 वर्षसम्म चाहिँ हामीले बालबालिकालाई चाहिँ के के कुरा चाहिँ एकदम स्ट्रिक्टली सिकाउनै पर्ने हुन्छ?
एक त हाम्रो 90% अफ ब्रेन डेभलपमेन्ट मैले अघि पनि भने 2 वर्षदेखि 8 वर्षको उमेरसम्ममा हुने भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अलिकति क्रुसियल एज पनि भनेर भन्छौँ, जहाँ चाहिँ हामीले एज एन एडुकेटर र एज अ पेरेन्ट चाहिँ एकदम पोजिटिभ कुराहरू चाहिँ हामीले बच्चाहरूमा चाहिँ सिकाउनुपर्छ, जुन इन्स्टिल गर्ने भनेर भन्छौँ त्यो चाहिँ हामीले उहाँहरूलाई दिनुपर्छ भनेर भनिराखेका हुन्छौँ। यसमा चाहिँ हामीले के के कुराहरूलाई एकदमै प्राथमिकता दिन्छौँ त भन्दाखेरि चाहिँ कम्युनिकेसन, क्लियर कम्युनिकेसन्सको कुराहरू आउँछ, अनि एउटा फ्रिडम अफ एक्सप्रेसन्स, उहाँहरूले चाहिँ कुनै पनि डर नभइकन क्लियरली उहाँहरूले एक्सप्रेस गर्न सक्ने हुनुपर्छ, आफ्नो मनमा लागेका कुराहरू चाहिँ उहाँले एक्सप्रेस गर्न सक्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई हामीले सिकाइरहेका छौँ। अनि अब अर्को भनेको चाहिँ हजुरको जस्तै प्रब्लम सल्भिङका कुराहरू आउँछ है। अब यो उमेरमा नै हो हामीले उहाँहरूलाई इन्डिपेन्डेन्ट कसरी हुने त भन्ने कुराहरू सिकाउने होइन। त्यसमा चाहिँ हामीले इन्डिपेन्डेन्ट हुने वेजहरू सिकाउँदै प्रब्लम सल्भिङ पनि, किनकि कति धेरै प्रब्लमहरू पनि रेज भएका छन् भने त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने त भन्ने कुराहरूको स्किल नलेज पनि हामीले उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ उहाँहरूलाई चाहिँ एउटा भनौँ न हेबिचुअल फर्म, डेली रुटिनको habitual form good positive habits भन्छौँ। अब डिसिप्लिनको कुरा गर्दाखेरि डिसिप्लिन इटसेल्फ एउटा भेग टपिक भएको हुनाले गर्दाखेरि सायद डिसिप्लिनसम्ममा चाहिँ म लाँदिनँ होइन, तर एउटा पोजिटिभ सेट अफ रुल्स भनौँ न, जुन चाहिँ डेली लाइफमा चाहिन्छ त्यो कुराहरू चाहिँ सेटअप गर्नलाई चाहिँ हामीले इन्करेज गरिरहेका छौँ। जस्तै उहाँहरूको डेली रुटिन्सको कुराहरू आउन सक्छ, रिडिङको कुराहरू आउन सक्छ होइन, आफूले लिएको रेस्पोन्सिबिलिटी जस्तै क्लासमा असाइन गरिएको रेस्पोन्सिबिलिटिजलाई कसरी फुलफिल गर्ने होइन, असाइनमेन्ट्सहरू कसरी गर्ने, प्रोजेक्ट्सहरू कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले एकदमै फोकस गरेर सिकाइरहेका छौँ। अनि त्यो सँगसँगै चाहिँ उहाँहरूमा चाहिँ एउटा सोसल स्किल्समा अन्तर्गत चाहिँ हाम्रो सिम्प्याथी, इम्प्याथीका कुराहरू, यसलाई भनौँ न एउटा भावनात्मक कुराहरू पनि हामीले चाहिँ सिम्प्याथी भनेको के हो होइन, इम्प्याथी भनेको के हो, अनि कसरी माया गर्नुपर्छ होइन, अरूको केयर कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिकाइरहेका छौँ।
कतिपय बालबालिकाहरू अलिकति जिद्दी स्वभावको हुन्छ होइन, उनीहरू कसैले भनेको कुरा पनि सुन्दैनन्, उनीहरू आफै अब गरिरह चकचक गरिरह हुन्छ, एकदम जिद्दी गरिरह हुन्छ नि। यस्तो बालबालिकाहरूसँग चाहिँ कसरी डिल गर्न सकिन्छ उहाँहरूले चाहिँ?
बाल्य अवस्था भन्ने बित्तिकै अलिकति चञ्चल स्वभाव भएकै हुन्छन् सबैजना होइन, चकचक नगर्ने होइन, ज्ञानी मात्र भएर बस्ने भन्ने पनि हुँदैन। सो जो बालबालिकाहरूमा चाहिँ यो चाहिँ एकदमै नर्मल नेचरै हो भनेर भन्छु, त्यतिको चाहिँ हुनुपर्छ। चकचक गर्ने, चञ्चल गर्ने, एक्सप्लोर गर्न खोज्ने, प्रश्नमाथि प्रश्न सोध्ने होइन, कतिपय ठाउँमा उहाँहरूले आफ्नो ट्यान्ट्रम्सहरू देखाउनुहुन्छ, it's very normal and common thing भनेर भन्छु। अब यसलाई चाहिँ हामीले कसरी डिल गर्छौँ त भन्ने क्रममा चाहिँ एक त त्यो घरमा 2 वर्षसम्म आफूले राज गरेर बसिरहेको हुन्छ, त्यो वातावरणबाट एकैचोटि यो वातावरणमा आउँदाखेरि जहाँ चाहिँ घरमा त आफू एक्लै थिएँ, जे भने पनि मम्मी बाबाले पुऱ्याइदिनुहुन्थ्यो भने अब स्कुलमा आइसकेपछि त म मात्र छुइनँ नि त, कति धेरै हुनुहुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ बिस्तारै बुझ्दै जानुहुन्छ। अब यो वातावरणमा आइसकेपछि ओभियसली पनि हामीले त्यहाँनिर चाहिँ यो जिद्दीपनाहरू हामीले पाइरहेका पनि हुन्छौँ। सो त्यस्तो केसेसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा त बच्चाको साइकोलोजी नै हामीले बुझ्न खोज्छौँ, उहाँले के कुरामा जिद गरिराख्नु भएको छ त? मैले अघि पनि भने, हाम्रो खुट्टामा उभिएर उहाँहरूलाई हेर्ने होइन कि हामी चाहिँ उहाँहरूको जुत्तामा उभिएर हेर्नुपर्छ भनेर मैले भनेँ होइन। सो उहाँहरूको जुत्तामा उभिएर उहाँले के देखाउन खोजिराख्नु भएको छ, उहाँले के भन्न खोजिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। उहाँको कुरा त्यो बुझिसकेपछि चाहिँ हामीले चाहिँ ओके एकदमै नम्र भएर उहाँलाई फकाउने होइन, अनि त्यसको उहाँले चाहनुभएको कुराको के कतिको चाहिँ पोसिबिलिटिज छ, उहाँलाई हामीले दिने कि नदिने भन्ने कुराहरू चाहिँ एकदम पोजिटिभ काउन्सिलिङको कुराहरू आउँछ, पोजिटिभ रिइन्फोर्समेन्टको कुराहरू आउँछ। उहाँहरूलाई प्रोत्साहन गर्दै, फकाउँदै अथवा उहाँलाई डिस्ट्र्याक्ट गर्ने, उहाँले एउटै कुरामा जिद्दी गरिराख्नु भएको छ भने कुनै नयाँ नौलो कुरा ल्याएर देखाएर उहाँलाई डिस्ट्र्याक्ट गरेर हामीले फकाउने हो कि होइन, कुन तरिकाले चाहिँ हामीले सक्छौँ त भन्ने कुरामा चाहिँ हामीले एकदम फोकस गरेर लगिरहेका छौँ। र बिस्तारै बिस्तारै उहाँहरूलाई हामीले बुझ्दै गइसकेपछि उहाँहरूले पनि हामीलाई बुझ्दै जानुहुन्छ र त्यो बन्ड चाहिँ एउटा क्रिएट हुन थाल्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई उहाँलाई चाहिँ उहाँको साइकोलोजी बुझ्न पनि सजिलो हुन्छ। र त्यो सँगसँगै जुन हामीले जिद्दी बच्चा भनेर भन्यौँ नि त, बच्चाको मात्रै साइकोलोजी बुझेर चाहिँ होइन, हामीले पेरेन्ट्सको पनि साइकोलोजी बुझ्नुपर्ने हुन्छ। उहाँले कस्तो खालको वातावरण पाइराख्नु भएको थियो घरमा होइन, किनकि घरको वातावरण र उहाँले यहाँ स्कुलमा खोज्नु भएको वातावरण नमिलेरै हो नि त उहाँले जिद्दी गर्नुभएको। सो त्यो घरको वातावरण र पेरेन्ट्सले दिइराख्नु भएको जुन साइकोलोजिकल ट्रिटमेन्ट छ त्यो पनि बुझेर चाहिँ हामीले चाहिँ ब्यालेन्स्ड वेमा चाहिँ बच्चासँग काउन्सिलिङ गर्दै हामीले लिएर गएका हुन्छौँ। र यो समय भनेको नयाँ नानीहरू आउनुभएको लगभग 1-1.5 हप्ता भनौँ न, म्याक्सिमम् 2 हप्तासम्म हामीले पाएका छौँ भने 1.5-2 हप्तापछि फेरि उहाँहरू नर्मल आफ्नो स्थानमा आउनु पनि भएको छ र एउटा राम्रो बन्ड क्रिएट भएर टिचरसँग मजाले एडजस्ट भएर बसिराख्नु पनि भएको छ।
अभिभावकहरूको चाहिँ घरमा खानै नखाइदिने त्यस्तो गुनासोहरू हुन्छ नि त होइन, स्कुलमा पनि अब कतिपय बालबालिकाहरूले चाहिँ खाना नमान्नेहरू हुन्छ होला, यस्तोमा चाहिँ कति तपाईँहरूले फेस गरिराख्नु भएको छ यो चाहिँ?
सुरुमा त हामीलाई समस्या नै हुन्छ। अब घरको खाना जस्तो स्कुलमा त्यो खानाको रुटिन नमिल्दा अलिकति समस्या, स्वास्थ्यमा समस्या पनि आएको पनि हामीले पाएका पनि छौँ। जुन तरिकाले जस्तो खालको खाना हामीले घरमा दिइरहेका छौँ, मेबी हामीले घरमा अब लिटो मात्र दिइरहेका थियौँ भने स्कुलमा आउनु बित्तिकै लिटोको सट्टामा खानामा नै हामीले अलिकति उहाँहरूलाई जोड दिने भएको हुनाले गर्दाखेरि अलिकति डाइजेसनमा प्रब्लम्सहरू पनि हामीले सुरुमा चाहिँ पाउँछौँ, नपाउने होइन, तर बिस्तारै। त्यही भएर मैले भने एउटा जुन यो पूर्व तयारी, विद्यालय जानुभन्दाको पूर्व तयारी भनेर मैले अघि भनेँ नि, यो पूर्व तयारीले चाहिँ एकदमै ठुलो भूमिका खेल्दछ। पूर्व तयारीले चाहिँ खानामा कसरी, ल अब स्कुल जाँदैछौ, स्कुलको मेन्यु के हो पहिला नै आफूले लिएर आएर त्यो मेन्यु अनुसारको बच्चालाई फुडमा पनि हामीले चेन्ज गर्दै गयौँ भने चाहिँ एउटा इटिङ ह्याबिट चाहिँ डेभलप हुँदै जान्छ। र स्कुलमा कस्तो हुन्छ भन्दाखेरि घरमा नखाएको कुरा पनि स्कुलमा चाहिँ नानीहरूले मजाले खानुहुन्छ, किन भन्दाखेरि सबैजना साथीभाइ सँगै बसेर खान्छौँ, सँगै बसेर खाइसकेपछि उहाँले नै खाएको देख्नुहुन्छ, अर्को साथीले खाएको देख्नुहुन्छ, त्यो देखासेखीमै पनि उहाँहरूले चाहिँ एउटा त्यो खाने बानी चाहिँ बसाल्न थाल्नुहुन्छ। र अहिलेसम्ममा हामीले सरस्वती पेरेन्ट्सहरूको थ्रुबाट बुझ्दाखेरि पनि स्टिल पनि त्यो फुड मेन्युमा भएको खानेकुराहरू घरमा खानुहुन्न, तर स्कुलमा हामीले केही पनि भन्नु पर्दैन, उहाँले मजाले खानुहुन्छ। हजुरको प्याजदेखि लिएर सिजनल भेजिटेबल्सदेखि लिएर इच एन्ड एभ्रिथिङ उहाँहरूले मजाले राम्रोसँग खानुहुन्छ।
जस्तै अब युरोकिड्स त नेपालमा अब 30 भन्दा बढी छ शाखाहरू होइन, सबैको आफ्नै कार्यशैली होला। मेन अब तपाईँहरूको यो हात्तीवन युरोकिड्सको चाहिँ कस्तो छ कार्यशैलीहरू, कसरी काम गरिराख्नु भएको छ बच्चाहरूसँग होइन, कुन कुरामा चाहिँ बढी फोकस हुनुहुन्छ?
युरोकिड्स हात्तीवनको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी चाइल्ड सेन्टर्ड भएर काम गरिरहेका छौँ। Child centered in a sense हामी चाहिँ बच्चाकै डेभलपमेन्टकै लागि नै कुन वेमा चाहिँ मोस्ट इफेक्टिभ हुन्छ, कुन कुन अप्रोचेसहरू राख्दाखेरि चाहिँ उहाँहरूको डेभलपमेन्टमा चाहिँ हेल्प हुन्छ भन्ने कुरामा नै हामीले एकदमै फोकस गरेर काम गरिरहेका छौँ। सो यो एउटा रिजन पनि हो जसले गर्दाखेरि चाहिँ युरोकिड्स हात्तीवनलाई चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट वेमा चिनाउँछ पनि। र सँगसँगै अर्को भनेको चाहिँ हाम्रो frequent communications with our parents। हाम्रो पेरेन्ट्ससँग चाहिँ हामीले कुन वेमा हुन्छ, जस्तै एभ्री डेली बेसिसमा हुन्छ कि होइन, थ्रु कल हुन्छ कि थ्रु वाट्सएप मेसेज हुन्छ कि अथवा थ्रु फिजिकल मिटिङ्सकै माध्यमबाट हुन्छ, कसरी हुन्छ त्यो कम्युनिकेसन ग्यापिङ चाहिँ हुन दिनुहुन्न है भनेर हामीले कम्युनिकेसन एउटा लाइनिङ चाहिँ बिल्डअप गरेर राखेका छौँ, जसले गर्दाखेरि चाहिँ parents are very much aware स्कुलमा के कस्तो भइरहेको छ, मेरो बच्चाले के खानुभयो, के गर्नुभयो, कहाँ जानुभयो, आज के पढ्नुभयो भन्ने कुराको हरेक कुराको जानकारी चाहिँ उहाँहरूले पाइराख्नु भएको छ।
रहेको छ। र अर्को भनेको चाहिँ हामीसँग like we have skill teachers, एउटा टिचर्स मात्र पनि नभनौँ, एउटा टिमै भन्छु। युरोकिड्स हात्तीवनको team, they are very much well experienced and skilled team हामीसँग हुनुहुन्छ। सुरुवाती दिनदेखि नै अहिलेसम्म हामीसँग जोडिएर बसिराख्नु भएको छ। उहाँहरूले जुन वेमा एफर्ट लगाइराख्नु भएको छ, जुन वेमा उहाँहरूले बच्चाहरूलाई माया ममता दिएर जुन बच्चाहरूको मन जित्न सफल भइराख्नु भएको छ, त्यसले पनि एउटा प्यारेन्ट्स र टिचर बिचको बन्डलाई चाहिँ स्ट्रङ बनाएको छ, सँगसँगै बच्चासँगको बन्डलाई पनि स्ट्रङ बनाएको छ। र यो तिनजनाको बन्डले गर्दाखेरि चाहिँ र युरोकिड्स हात्तीवनको पनि एउटा जुन भनौँ न स्ट्यान्डर्ड चाहिँ युरोकिड्स हात्तीवन भनेर जुन रेकग्नाइज भएको छ, त्यो चाहिँ एकदमै राम्रो पनि भइरहेको छ।
हजुर, अब यो युरोकिड्स हात्तीवनमा एउटा कुनै पनि अभिभावकले आफ्नो बालबालिका हैन यहाँ राखेपछि चाहिँ उहाँहरू चाहिँ कस्तो कुराहरूमा चाहिँ ढुक्क हुन सक्नुहुन्छ त?
युरोकिड्स हात्तीवनमा नानी बाबुहरू राखिसकेपछि चाहिँ सर्वप्रथम चाहिँ एउटा सेफ्टी एन्ड सेक्युरिटीकै कुरा गर्छु, जुन चाहिँ अहिलेको समयमा निकै नै आवश्यकता छ। जुन सेफ्टी एन्ड सेक्युरिटीको, यो सेफ्टी एन्ड सेक्युरिटीको विषयमा चाहिँ उहाँहरूले मजाले ढुक्क भएर बस्न सक्नुहुन्छ। हाम्रो गेटदेखि नै स्टार्ट हुन्छ, गेटदेखि गार्डदेखि लिएर हरेक स्टाफहरू नै अब अघि पनि भने स्किल्ड हुनुहुन्छ होइन। र हरेक क्लासमा चाहिँ हामीले सिसी क्यामेराजहरू जडान गरेका छौँ। बच्चा लिन आउनेदेखि लिएर बच्चा लिएर जानेसम्मको हरेकको रेकर्ड्सहरू हामीले डिटेल एन्ट्रिजहरू गरिरहेका छौँ। सो सेफ्टी एन्ड सेक्युरिटीको हिसाबमा उहाँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ हाम्रो जस्तै खानेकुरा जुन दोस्रोमा आउँछ, खानेकुरामा चाहिँ हामीले एकदमै well hygienic balance diet food चाहिँ हामीले दिइरहेका छौँ र त्यो मेनु चाहिँ थ्रु आउट the season नै हामीले त्यही सेम मेनुलाई नै हामीले फलो गरिरहेका छौँ। र नखानु भएको केसमा हामीले पेरेन्ट्सलाई तुरन्त कल गरेर हामीले पेरेन्ट्सलाई सकेसम्म त हामी अल्टरनेट खुवाउन कोसिस गर्छौँ, तर नखानु भएको केसमा चाहिँ हामीले पेरेन्ट्सलाई नै बोलाएर पेरेन्ट्सलाई नै इन्भल्भ गराएर हामीले के कसरी खुवाउन सकिन्छ भन्ने कुरामा पनि हामीले एउटा यो प्लेटफर्म पनि हामीले प्रोभाइड गरेका छौँ र खानेकुरामा पनि पेरेन्ट्सहरूले ढुक्क भएर बस्न सक्नुहुन्छ। र अर्को चाहिँ एकाडेमिकको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन एउटा युरोकिड्सले दिइरहेको एउटा इनोभेटिभ करिकुलमको कुरा गर्छु, Eunoia curriculum, it is one of the best curriculum till now होइन। सो यो करिकुलम को थ्रु चाहिँ हामीले बच्चाहरूको इभ्यालुएसन अब्जर्भेसन्सहरू कुन बेसिसमा गरिरहेका छौँ भन्ने कुरालाई पनि एकदमै जोड दिइरहेको छ। र मेन थ्री पिलर्सहरू माइन्ड, बडी र सोलमा रहेर हामीले नानीहरूलाई पढाउने भएको हुनाले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ ढुक्क भएर बस्न चाहिँ एकदमै रिक्वेस्ट पनि गर्छु र स्टिल अहिलेसम्म ढुक्क भएर बसिराख्नु पनि भएको छ हाम्रो पेरेन्ट्सहरू।
हजुर, सबैजना प्यारेन्ट्सहरूले जस विश्वास गर्नुभएको छ होइन, युरोकिड्स हात्तीवनले प्यारेन्ट्सको मन पनि जितिराख्नु भएको छ होइन त?
हजुर हजुर हजुर।
अब अन्तमा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जसले हेरिराख्नु भएको छ?
यहाँ जतिजनाले पनि मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरू सबैजनालाई नै म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरूले दिनुभएको साथ, सपोर्ट र एउटा जुन विश्वास जुन दिइराख्नु भएको छ, त्यसको लागि म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पनि यही खालको साथ, सपोर्ट चाहिँ मैले पाउँछु भन्ने आशा पनि राखेको छु। र युरोकिड्स हात्तीवनले हजुरहरूको विश्वासलाई चाहिँ पक्कै पनि डगमगिन दिँदैन र आउने दिनमा अझ योभन्दा राम्रो राम्रो खालको क्रियाकलापहरू हामी गर्दै जानेछौँ भन्ने एउटा विश्वास पनि म दिलाउन चाहन्छु।
हजुर, thank you ma'am.
Thank you ma'am.